ल है साथीहरू, देख्न सक्नुहुन्छ हामीले चाहिँ पुरै गिफ्टहरू हाम्रो चाहिँ रुममा चाहिँ यसरी राखेको छौँ है। यहाँनिर ट्याक्क मेरो मङ्की हेलमेट, अनि यहाँनिर यिनको साथीले दिएको स्पेसलवाला साथी, सबभन्दा मिल्ने साथीको बुक्के यहाँ छ, अनि अर्को साथीको, अनि त्यस पछाडि यहाँनिर जम्मै साथीको यति धेरै गिफ्ट आएको छ कि के भनौँ। यहाँनिर त्यति धेरै गिफ्ट थियो, सबै भ्याइयो है। अब हाम्रो बुढीले के सोचिन् थाहा हजुरलाई? हेर्नु मेरो बुढीले के भन्दैछ, मेरो बुढीले चाहिँ भन्दैछ कि अब जे होस् हाम्रो घर त सटर छ, जसले गर्दा अब सटर खोलाउँ बुढो। अब जे होस् दाइजोमा पाएको जुन गिफ्ट छ नि, त्यो गिफ्टले चाहिँ हामी चाहिँ जस बिजनेस गर्नुपर्छ है, नयाँ बिजनेस के। अब यत्रो धेरै गिफ्ट छ हेर्नु त, अनि हाम्रो चाहिँ भाउजूको पनि गिफ्ट यस्तै छ कि यति धेरै नै छ पुरै बाक्सामा। अनि मेरो बुढीको गिफ्ट चाहिँ होइन, मेरो बुढीको गिफ्ट चाहिँ यति धेरै छ है। अनि यति धेरै यानि कि केही नभयो भने त अब 40-50 हजारको त गिफ्टै छ। अनि त्यो भएर अब अनि भाउजूको अब 20-30 हजारको गिफ्ट होला भाउजूको पनि। सो त्यही गिफ्ट मिसाएर अब चाहिँ हामी बिजनेस गर्नुपर्छ है बुढो भनिरहेको छन् होइन, हो कि नै? गर्ने हो कि नै? एकदम मन छ गर्न? ल अनि आफ्नो साथीहरूलाई के भन्न चाहन्छौ, यति धेरै गिफ्ट दिएको छन्?
अब गिफ्ट ओपन गरेपछि सबैलाई
लजायो आफ्नो साथीलाई thank you भन्न नि लजाउँछ नि यार। ए भगवान्, लास्टै लजवर जनीमा पाइगेल तुम्हें यार। चलो ठिक भा, इतना लजाएको चाहिँ इतना सहायता महेशको बुढियाको इतना सहायक। ल thank you so much है सबैजना, जे होस् मेरो बुढीको तर्फबाट thank you so much. मेरो बुढीको साथीहरू जम्मैजनालाई है आइदिनु भयो, मेरो बुढीलाई एकदम माया गरिदिनु भयो। जे होस् ऊ एकदम खुसी छ कि मेरो साथीहरू आए। मेन गिफ्टसँग मतलब छैन खासमा चाहिँ। मेरो बुढीको भनाइ के थियो कि मेरो साथी मात्र आए पनि पुग्छ है। जस मैले त्यत्रो धेरै साथीहरूलाई दिएँ, तर अब कुनै साथीहरू अब म्यादी भएको भएर अब आउन सकेनन्, तर आएको भए हुन्थ्यो। जे होस् मेन इम्पोर्टेन्ट गिफ्ट होइन, किनकि सँगै पढेको साथीभाइ आए पनि एकदम रमाइलो लाग्छ क्या, त्यो कुरा हो खासमा चाहिँ है। त्यो भएर अनि यो चाहिँ जस्ट किडिङ है, हामी चाहिँ जस्ट यत्तिकै भनेको। आजसम्म सायद कसैले पनि गरेको छैन होला जहाँसम्म दाइजोमा पाएको गिफ्टले बिजनेस है। तर यो चाहिँ जे होस् मैले यत्तिकै भनेको, अब जे होस् हल्का रमाइलो गरिदिउँ न हामी बुढाबुढी भनेर चाहिँ जे होस् यत्तिकै मैले भिडियो बनाएको है त।
ए बुइठो नेट होला।
Thank you so much for loving सबैजनालाई है त। चित्त नदुखाउनु, मन नदुखाउनु है त।